नमस्ते, खरसाङ टाइम्समा तपाईहरुलाई फेरि स्वागत गर्दछु। आज पनि हाम्रो क्षेत्रको फटाफट न्युजहरू लिएर म उपस्थित भइसकेको छु। यदि तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरेर हामीसँग जोड्न सक्नुहुनेछ र यदि तपाईहरु जोइन बटनमा थिचेर हाम्रो मेम्बर बन्न चाहनुहुन्छ भने बन्न सक्नुहुनेछ। र अब आजको पहिलो खबरमा जानुभन्दा अगाडि चाहिँ आज 6 जुलाई 2025 परेको छ। केही तपाईहरुको नामहरू पनि म पढिहाल्छु। कुमार गिरी मिरिकबाट हुनुहुन्छ, अरविन्द खवास चाहिँ जिङलाम टी स्टेटबाट हुनुहुन्छ, अनि देवेश दुङमाली तकदा टी स्टेटबाट हुनुहुन्छ, बुद्ध तामाङ रङ्गली भिआइपीबाट हुनुहुन्छ, मोहन गुरुङ सिलगढीबाट हुनुहुन्छ, कुमार छेत्री रङ्गामाटीबाट हुनुहुन्छ, त्यसपछि दार्जिलिङे छोरो दवा आसामबाट हुनुहुन्छ, गुवाहाटी, मेरो भाइ नै हो। र अर्को छ विशाल शर्मा रिङटङ सोनादाबाट हुनुहुन्छ। तपाईहरु सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु हाम्रो न्युजहरू मन पराइदिएकोमा, हाम्रो च्यानल हेरिदिएकोमा। र अब भने आजको पहिलो खबर, आज बौद्ध धर्मगुरु his holiness Dalai लामाको 90औं जन्म जयन्ती परेको छ र पहिला उहाँलाई हाम्रो तर्फबाट धेरै धेरै बर्थडेको शुभकामना दिन चाहन्छौँ जन्मदिनको, र तपाईको आयु यसरी नै लामो भइरहोस् सधैँ भन्न चाहन्छौँ। र त्यसपछि भने आज विभिन्न ठाउँहरूमा उहाँको जन्मदिन पालन गरेको देखियो बौद्ध धर्मावलम्बीहरूले, र हाम्रो पहाडी क्षेत्रमा पनि विभिन्न ठाउँहरूमा उहाँको जन्मदिन पालन गरेको देखियो भने यसरी नै दार्जिलिङमा पनि एउटा कार्यक्रमको आयोजना गरेको थियो जहाँ चाहिँ दलाई लामाको बर्थडे मनाएको थियो। र यस अवसरमा चाहिँ नेपालको एकदमै ख्यातिप्राप्त कलाकार डोमा यल्मो पनि आउनुभएको थियो, जसको एकदमै भाइरल गीत थियो एउटा कालो चस्मा भन्ने। उनी चाहिँ यो कार्यक्रममा उपस्थित हुनुभएको थियो र उनले सबै मानिसहरूलाई सम्बोधन पनि गरे, साथै his holiness Dalai लामालाई पनि शुभकामना दिनुभएको छ। र यसको साथै दलाई लामाको बर्थडे समारोहमा हाम्रो जीटीए चिफ अनित थापाको पनि उपस्थिति रहेको थियो र साथै नगर अध्यक्ष दार्जिलिङ नगरपालिकाको अध्यक्ष दिपेन ठकुरी अनि भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका नेता अमर लामाको पनि उपस्थिति रहेको थियो भने यस अवसरमा जीटीए चिफ अनित थापाले दलाई लामाको नाउँमा रहेको त्यो बर्थडे केक पनि काटेको देखिएको थियो। र उनले यो केक काट्दै गर्दा के भनेका छन् भन्दाखेरि चाहिँ मैले पक्कै पनि मेरो पहिला जन्ममा पुण्यको काम गरेको थिएछु, यसैले आज मैले दलाई लामाको जन्मदिनमा केक काट्ने सौभाग्य पाएँ भनेर उनले भन्नुभएको छ। ओके, अब दोस्रो खबर। दोस्रो खबर भने भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको कालेबुङ जिल्ला समितिको साङ्गठनिक सभा सम्पन्न भएको छ र कालेबुङभरिको 13वटा समष्टिहरूलाई लिएर गरिएको यो सभा जिल्ला अध्यक्ष विनय घिसिङको सभापतित्वमा सम्पन्न भएको थियो भने सभामा सबै कालिम्पोङका पदाधिकारीहरू र सभासदहरूको पनि उपस्थिति रहेको जानकारी प्राप्त भएको छ भने विशेष गरी यो सभामा साङ्गठनिक गतिविधिहरू विषय नै गहन चर्चा भएको जानकारी प्राप्त भएको छ। र अब अर्को खबर, आज इन्डियन गोर्खा जनशक्ति फ्रन्टका प्रमुख संयोजक अजय एडवर्ड्स तकदा टिस्टा भ्यालीको भ्रमणमा गएको थियो र त्यहाँ पनि धेरै मानिसहरूले इन्डियन गोर्खा जनशक्ति फ्रन्ट पार्टीमा सामेल भएको देख्यौँ भने यसरी नै उनले आरआर ब्लक अन्तर्गत गेल चियाबारीमा नयाँ बनेको सडकको उद्घाटन पनि गरेको छ र यो सडक चाहिँ श्रमदानद्वारा अजय एडवर्ड्सको सहयोगमा बनेको छ भने गाउँवासीहरू यो सडक बनेको देखेर एकदमै खुसी भएका छन् र साथसाथै अजय एडवर्ड्सलाई धन्यवाद पनि दिएका छन्। र अब अर्को खबर, आसारिका फाउन्डेसनको सहयोग र देखरेखमा बाल प्रतिभा आशुतोष राई जो 14 वर्षीय बालक हुनुहुन्छ, उनले दुईवटा सिट एन्ड ड्र प्रतियोगितामा प्रथम स्थान हासिल गरेका छन् र उनले बनाएको चित्रहरूमा चाहिँ सामाजिक यथार्थ र सन्देशमूलक केही चिजहरू रहने बताइएको छ भने यसरी नै उनलाई मात्र नभएर अन्य धेरै बाल प्रतिभाहरूलाई चाहिँ आसारिका फाउन्डेसनले सहयोग र मार्गदर्शन प्रदान गरिरहेको जानकारी प्राप्त भएको छ। र अब अर्को न्युज, जीटीए सूचना अनि सांस्कृतिक विभागले आयोजना गरेको जीटीए आइडलको मेगा राउन्डहरू एकदमै भव्यताका साथ भइरहेको जानकारी आएको छ भने अहिले भने महकुमा स्तरीय प्रतियोगिता भइरहेको, जस्तो कि खरसाङको, कालिम्पोङको, मिरिकको अनि दार्जिलिङको गरेर भव्यताका साथ जीटीए आइडल चलिरहेको जानकारी प्राप्त भएको छ। र सभासद अनुज थापाको देखरेखमा नै यो कार्यक्रमहरू सफलतापूर्वक भइरहेको जानकारी पनि आएको छ भने हाम्रो तर्फबाट सबै प्रतियोगीहरूलाई धेरै धेरै शुभकामना दिन चाहन्छौँ। र अब भने अर्को न्युज, भारतीय महिला फुटबल टिमले खरसाङको छोरा क्रिस्पिन छेत्री, जो अहिले कोच हुनुहुन्छ भारतीय महिला फुटबल टिमको नेतृत्वमा चाहिँ इतिहास रच्न सफल भएको छ। हिजोको खेलमा आयोजक थाइल्यान्डलाई 2-1 ले हराउँदै भारतीय टिम चाहिँ एएफसीमा क्वालिफाई गर्न सफल बनेको छ। र यो क्वालिफायर म्याचहरूमा चाहिँ भारत जुन ग्रुपमा परेको थियो त्यो ग्रुपमा चाहिँ भारत एकदमै शीर्ष स्थानमा खेला सम्पन्न गरेको छ र भारतले चारवटा म्याचमा चारवटै म्याच जितेर चाहिँ एकदमै टपमा आफूलाई राख्न सफल बनेको छ भने अब 2026मा चाहिँ एसिया कप हुनेछ, त्यो चाहिँ अस्ट्रेलियाले आयोजना गर्ने छ भने यो बेला चाहिँ हाम्रो भारतको महिला टिमले कस्तो प्रदर्शन गर्छ त्यो भने हेर्न बाँकी छ। र हामी भने गर्व कहाँनिर गर्नुपर्छ भन्दाखेरि चाहिँ क्रिस्पिन छेत्री जो चाहिँ कोच हुनुहुन्छ उहाँ चाहिँ हाम्रै खरसाङबाट हुनुहुन्छ र हामी सम्पूर्ण पहाडवासीलाई नै गर्व तुल्याउनु भएको छ उहाँले। उहाँलाई साथै हाम्रो फुटबल टिमलाई धेरै धेरै बधाई अनि शुभकामना दिन चाहन्छौँ। ओके, अब अर्को न्युजमा जान चाहन्छु। हिजो मात्र हामीले हात्तीको आक्रमणबाट एकजना महिलाको दुःखद निधन भएको खबर प्रकाशन गरेको थियो भने आज पनि तराईका केही क्षेत्रहरूमा हात्तीको उत्ताण्ड देखियो र हात्तीले त्यहाँनिर बाटो नै ब्लक गरेर धेरै बेरसम्म मानिसहरूलाई त्रासमा राखेको देखियो। र यो चाहिँ कुन चाहिँ ठाउँको कुरा हो भन्दाखेरि चाहिँ रामसा फरेस्ट अन्तर्गत गोम्टु रोडमा चाहिँ यो हात्तीहरू देखिएको थियो बाटोमा र गाडीहरू धेरै बेरसम्म रोकिएको र जाम भएको देखिएको थियो हात्तीको कारणले गर्दाखेरि। ओके, अब अर्को न्युज, आज गोर्खा नेसनल लिबरेसन फ्रन्ट यानि कि GNLF Pokhrebung नागरी समष्टिको साङ्गठनिक सभा सम्पन्न भएको जानकारी प्राप्त भएको छ भने समष्टि अध्यक्ष निगम कार्कीको अध्यक्षतामा चाहिँ यो सभा सम्पन्न भएको जनाइएको छ। सभामा पहाडको राजनीति साथै गोर्खाको मुद्दाबारे जनतालाई बुझाउन घर दैलो कार्यक्रम गर्नुपर्ने प्रस्ताव चाहिँ पारित भएको छ र अबको केही दिनमा नै घर दैलो कार्यक्रम गरेर चाहिँ जनतालाई बुझाउने कार्यहरू गर्ने भनेर भनेको छ। र अब अर्को न्युज, मिरिक भन्न साथ तपाईहरुलाई के आउँछ दिमागमा? मिरिक भन्न साथ मलाई थाहा छ तपाईहरुलाई झिलको याद आउँछ र मिरिक झिल भनेर मिरिकलाई पहिचान दिन्छ र त्यही झिल चाहिँ अहिले जीर्ण अवस्थामा पुगेको छ र बिचमा हेर्दा त झिल एकदमै राम्रो नै देखिन्छ, तर झिलको छेउछाउमा चाहिँ यी यस्तो फोहोर मैला भइसकेको छ र झिलको एकदमै जीर्ण अवस्था छ र यो अवस्थामा पुर्याउने चाहिँ हामी जनता नै हो र जनता नै सचेत हुनुपर्छ र प्रशासनले पनि कतिपल्ट सम्झाउनु, कतिपल्ट बुझाउनु, कतिपल्ट सफा गर्नु र प्रशासनले गर्नुपर्ने कामहरू गरिरहेकै देख्छौँ, तर हाम्रो मानिसहरू सचेत हुनुपर्छ र हामीले नै हाम्रो झिललाई सफा राख्नुपर्छ जस्तो लाग्छ। र अब भविष्यमा यस्तै नै हालत रहिरह्यो भने मिरिक झिलको अस्तित्व पनि खतरामा पर्ने जस्तो देखिएको छ। र अब अर्को न्युज, आज इन्डियन गोर्खा जनशक्ति फ्रन्टले कालेबुङमा ताइक्वान्डो ब्ल्याक बेल्ट दुर्गा खवास, जसले धेरै देशहरूमा गएर 20वटा जति गोल्ड मेडल जितिसकेका छन्, उनलाई सम्मान जनाएको छ र जानकारी छ कि उनी अब छिट्टै अर्को प्रतियोगिताको लागि भारतलाई प्रतिनिधित्व गर्दै मलेसिया जाँदैछ र त्यसैले गर्दाखेरि उनलाई सम्मान पनि गरेको साथै उनलाई शुभकामना पनि दिएको छ इन्डियन गोर्खा जनशक्ति फ्रन्टले। र हाम्रो तर्फबाट पनि उहाँलाई धेरै धेरै शुभकामना दिन चाहन्छौँ।
आगामी प्रतियोगिताहरूको लागि र यसरी नै हाम्रो क्षेत्रलाई तपाईले गर्व तुल्याउनुहोस् भन्न चाहन्छु। र अब अर्को न्युज, आज अलगढाबाट लाभासम्म खुल्ला म्याराथनको आयोजना भएको थियो। यो म्याराथन चाहिँ his holiness 14th Dalai लामाको 90औ जन्म जयन्तीको अवसरमा आयोजना भएको जानकारी प्राप्त भएको छ भने यो म्याराथन आयोजना गर्ने चाहिँ भूतपूर्व सैनिक सङ्गठन लाभा र अलगढा रहेको छ र यो म्याराथन एकदमै भव्यताका साथ सम्पन्न भएको छ र धेरै मानिसहरूले यसमा सहभागिता जनाएको थियो। र अब भने अर्को न्युज, सिक्किमको एउटा संस्था नयाँ सोच नयाँ विचार सेवा नै धर्म होले चाहिँ फेरि पनि आफ्नो गाउँघरमा पसेर असहाय व्यक्तिहरूलाई सहयोग गरेको देखिएको छ र यो टिमको प्रेसिडेन्ट जो हुनुहुन्छ सञ्जय प्रधान, उहाँको नेतृत्वमा चाहिँ यो सहयोग कार्यक्रमहरू सम्पन्न भएको जानकारी प्राप्त भएको छ। र अब अर्को न्युज, आज भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका युवा नेता तथा पञ्चायत समिति भाइस चेयरम्यान उत्तम राईले से नो टु ड्रग्सको सन्देश बोकेर चाहिँ डेलो फाटक कालिम्पोङबाट चाहिँ सिलगढीसम्म साइकलिङको यात्रा गरेको छ र यो साइकलिङको यात्रा चाहिँ सोलो यात्रा रहेको थियो भने जम्मा 125 किलोमिटर जतिको दूरी चाहिँ उहाँले तय गर्नुभएको छ र उहाँलाई यो साइक्लिङको अवधिमा बीच बीच बाटोमा धेरै मानिसहरूले स्वागत पनि जनायो, सम्मान पनि गर्यो अनि पानीहरू पनि वितरण गरेको देखियो र अन्तमा उहाँ सिलगढी पुगेर यो साइकलिङ यात्राको समापन गरेको छ। र उहाँको यो साइकलिङ यात्रा चाहिँ विशेष गरी से नो टु ड्रग्स भन्ने सन्देश लिएर थियो र उहाँले भनेअनुसार यदि मेरो यो साइकलिङ यात्राले दुईजना युवाहरू मात्रै पनि राम्रो मार्गमा गयो भने त्यो नै हाम्रो यो कार्यक्रमको जित हुनेछ भनेर पनि भन्नुभएको छ। र अब अर्को न्युज, भारतीय कम्युनिस्ट पार्टीका नेता तारा सुन्दासले भ्रष्ट कर्मचारी र दलाल भूमाफियाहरूको मिलोमतोले गर्दाखेरि साधारण मानिसहरूको पुर्खौली जमिन गुमाउन बाध्य बनिरहेको जानकारी दिएको छ। र अब अर्को न्युज, आज सिलगढीको वार्ड नम्बर 14मा चाहिँ धेरै टिएमसीका कार्यकर्ताहरूले बीजेपीको झन्डा समातेर बीजेपीमा सामेल भएको जानकारी प्राप्त भएको छ भने यस अवसरमा दार्जिलिङको एमपी राजु विष्टको पनि त्यहाँ उपस्थिति रहेको देखिएको थियो र विभिन्न पार्टीहरूबाट बीजेपीमा सामेल भएको देखियो हामीले। र अब भने आजको अन्तिम खबर चाहिँ कालचिनीको एउटा नयाँ सङ्गठन सहारा भन्नेले चाहिँ आफ्नो पहिलो कार्य सुरु गरेको छ र त्यो पहिलो कार्य चाहिँ उहाँहरूले के राख्यो भन्दाखेरि चाहिँ सरसफाइ अभियान। उहाँहरूले कालचिनी हस्पिटलको परिसरलाई सरसफाइ गरेर चाहिँ आफ्नो नयाँ सङ्गठनको फर्स्ट काम नै सुरु गरिसकेको छ र यो सङ्गठनलाई हाम्रो तर्फबाट पनि अल the best भन्न चाहन्छौँ। आउँदो दिनहरूमा पनि तपाईँहरूले मानिसहरू र समाजको लागि धेरै राम्रो राम्रो कार्यहरू गर्दै जानुहोस् भन्न चाहन्छु। र योहरू चाहिँ थियो आजको न्युजहरू। यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ र पहिलोचोटि भिजिट गर्नुभएको हो भने सब्सक्राइब गरेर हामीसँग जोडिहाल्नुहोस्, किन भन्दाखेरि हामीसँग जोड्नुभयो भने तपाईँको मोबाइल अनि टिभीमा हामी इजिली अभाइलेबल हुन्छौँ। साथसाथमा यो न्युजहरू तपाईँहरूलाई एकदमै फलदायक लाग्यो भने एक सेयर गरिदिनुहोस् तपाईँको साथीभाइ, तपाईँको आफन्तहरूलाई, ताकि उहाँहरूले पनि यो सबै न्युजहरू थाहा पाओस्। र आजलाई चाहिँ म छुट्टिन चाहन्छु। तपाईँहरू भने स्वास्थ्य अनि सुरक्षित बस्न चाहिँ नबिर्सिनुहोस्। Thank you so much.